हामी इलाममा छौँ, यहाँ युवा भाइ रहेछ। भाइ, तपाईँको शुभ नाम भनिदिनुहोस् न।
रूपेश राई हो।
रूपेश राई।
हजुर, म त भर्खर 24 वर्ष पुगेछु।
कति वर्ष पुग्नुभयो? 24 है। यहाँ अटो तपाईँले मैले देखिरहेको यो तपाईँको अटो है। अन्त एकदम खुसी लाग्यो, युवा अवस्थामा पनि इलाममा यसरी अटोहरू चलाउनु हुँदो रहेछ है। कहिलेदेखि चलाउनु भएको तपाईँले अटो चाहिँ?
मैले अटो चलाएको लगभग 5 वर्ष जति भयो।
5 वर्ष भयो चलाएको है। तपाईँ चाहिँ यो इलामबाट चाहिँ कता कता खेप्नुहुन्छ, कस्तो लोकल खेप्नुहुन्छ कि रिजर्भमा मात्रै हिँड्नुहुन्छ कि कस्तो छ?
चाहिँ यहाँ इलाम नगरपालिका दर्ता गाडी हो। म लोकल पनि हिँड्छु, रिजर्भ भेट्यो भने रिजर्भ पनि हिँड्छु।
अच्छा, अब अहिले त धेरै युवाहरू विदेशतिर जान्छ है, तपाईँले त आफ्नै ठाउँमा केही गर्छु भनेर यो अटो चलाउँदै, यो अटोहरू किन्नु लगानी गर्नु कतिको महँगो गाह्रो छ कि कस्तो छ? तपाईँले चाहिँ कसरी सुरु गर्नुभयो, कसरी हिम्मत गर्नुभयो?
अब म चाहिँ सुरुमा मसँग अब त्यस्तो पैसा थिएन, त्यस्तो लगानी गर्ने थिएन, थोरै थोरै पैसा थियो। अब त्यही हो, अब नेपालमा अब अटोको भाउ महँगै छ होइन, महँगै छ भनौँ। अब त्यसमा सुरुमा चाहिँ मैले पुरानै गाडी कुदाएको हो, पुरानो गाडी कुदाएँ 4 वर्ष जति। अब यो चाहिँ भर्खर निकालेको हो, अहिले 7-8 महिना हुँदैछ भर्खर निकालेको, फाइनेन्समा निकालेको यो गाडी चाहिँ।
ए, फाइनेन्समा निकाल्नु भएको, मन्थली चाहिँ तपाईँहरूले दिनु पर्यो।
हजुर। हजुर, 12-13 हजार चाहिँ मन्थली इन्स्टलमेन्ट पर्छ।
भनेपछि यो इन्स्टलमेन्ट दिएर पनि होइन, आफू यो गरेर मतलब हुन्छ, आफूलाई त्यो आफ्नो उयो गर्नु धान्नु सकिन्छ।
हजुर, जे होस् गरे अनुसार हुन्छ, जे होस् फाइनेन्स साइनेन्स तिरेर पनि।
खट्नु चाहिँ पऱ्यो, आफ्नै हातमा छ।
हजुर, खट्नु पऱ्यो, जे होस् फाइनेन्स साइनेन्स हालेर पनि हुन्छ जे होस्।
ए, अब तपाईँले यहाँ इलामबाट चाहिँ कहाँ कहाँ चाहिँ भ्याउनुहुन्छ रिजर्भ आयो भने कहाँ कहाँसम्म चाहिँ जानुभएको छ टाढो टाढो?
मैले इलामदेखि गएको भनेको टाढो रिजर्भ भनेको यहाँबाट इलामदेखि पाँचथर फिदिमसम्म।
पाँचथर फेदिमहरू पनि?
हजुर, पाँचथर फिदिमसम्म गएको छु। र उँधो तराई क्षेत्र भनेको चाहिँ जे होस् म दमकसम्म पुगेको छु, दमक चारालीसम्म चाहिँ पुगेको छु।
ए, अटो भाइ रिजर्भ।
हजुर, रिजर्भ भयो भने चाहिँ हामी जहीँ पनि पुगिन्छ, तर हामी चाहिँ प्रायः कुद्ने भनेको चाहिँ यसो लोकलै हो।
लोकल हो। लोकल चाहिँ कुन कुन क्षेत्रहरू चाहिँ भ्याउनुहुन्छ?
लोकल हामी पिपलबोटे, खरेल डाँडा, धोबीधारा होइन, भनौँ न बिप्लाटी, त्यसै जिरो, बाह्रबस्ती, गोलबस्ती, जे होस् इलामको टोल टोल बस्ती बस्तीमा चाहिँ हामी अहिले चलाइरहेको छौँ।
तपाईँहरूकोमा यो अटोको एउटा संस्थाहरू छ कि छैन तपाईँ?
अटोको संस्था छ हजुर, अटो सङ्घको हाम्रो सङ्घै छ, सङ्घै छ हाम्रो, अटो सङ्घको सङ्घ हुन्छ, सङ्घ छ हाम्रो।
ए,
त्यो सङ्घमा आबद्ध भएर जे होस् सङ्घकै दर्ता गरेर कुदिरहेको छु मैले।
कुदिरहेछ।
हजुर, नगरपालिका दर्ता र त्यसमा साथै सङ्घमा पनि दर्ता छ।
अहिले त त्यो विदेशहरू जाने होडबाजी छ नि त युवाहरू होइन, विशेष नेपालहरूबाट त धेरै। त तपाईँ त एउटा युवा अवस्थामा पनि त्यस्तो प्रकारको विदेश जाने म आफ्नै ठाउँमा लगानी गर्नुभएछ, कहीँ न कहीँ तपाईँको आफ्नै हो नि त यो होइन।
हजुर,
त दिमाग लायो या इच्छा भयो भने त यहीँ पनि गर्नु सक्दो रहेछ भनेर एउटा प्रमाण पनि दिइराख्नु भएको छ। यो तपाईँले के भन्न चाहन्छ यो बारेमा?
त्यसबारेमा चाहिँ के भन्छु भने अब म पनि सानै उमेरमा अब जे होस् विदेश जानको लागि पनि धेरै प्रोसेस गरेँ हो। अब त्यो हुँदाखेरि अब जे होस् विदेश जानको लागि भनेर अब प्रोसेस गरेको पनि हो, पैसा पनि धेरै लगानी गरियो, धेरैवटा मेन पावर पनि गरियो। त्यो हुँदाखेरि अब जे होस् म चाहिँ अब हामी जस्तो युवा दाजुभाइ दिदीबहिनीलाई चाहिँ के भन्न चाहन्छु भने अब जे होस् हामी विदेशमा गएर पनि जे होस् पैसा लगानी गरेर जाने हो होइन, पैसा बेगर त अब हामीलाई लाँदैन। र अब त्यो सँगसँगै हामीलाई विदेश गएर पनि अब आफूले पैसा तिरेर पनि त्यो सँगसँगै अब भने जस्तो काम पनि मिल्दैन होइन, हामी नेपालीलाई भने जस्तो काम पनि मिल्दैन। र के भन्छ भने अब यो ठाउँमा अब नेपालमै के गर्दाखेरि होइन, सानोदेखि अब बिस्तारै बिस्तारैदेखि गरिजाँदाखेरि हुँदो रहेछ भन्ने चाहिँ जे होस् एउटा थोरै थोरै, धेरै नभए पनि थोरै थोरै अनुभव छ र अनुभव भयो भनौँ न।
ए हुन्छ, एकदम धेरै तपाईँको प्रेरणादायी एउटा गवाई है, त्यस निम्ति धेरै। अब भाइसँग हामी सानो यात्रा पनि गर्ने इच्छा भयो, यसो हामीलाई है यसो तलसम्म हामीलाई तपाईँसँग जाउँ।
हस्।
हस्, ल। ल अब हामी भाइसँग चाहिँ अटोमा है, यहाँ अहिले हामी लप डाँडाबाट चाहिँ हामी गरेर जाँदैछौँ है। यो अटो हाम्रोतिर चाहिँ के छ भने अटो चाहिँ प्लेनमा मात्रै कुद्छ होइन भन्छ नि त। यो त इलाम त अब पहाडै भयो, गल्ली गल्ली उकालो ओह्रालो सबै जग्गा कुद्दो रहेछ है यहाँनिर चाहिँ है।
अब यसको बारेमा चाहिँ भनेको यसको अटो छ, यसको अटो चाहिँ अलिक हाइट पनि भयो।
इन्डियन हो यो, टिभीएस भन्नुले।
इन्डियनै हो यसको, इन्डियनै हो यसको ब्रान्ड चाहिँ इन्डियामै बनेको हो यो। जे होस् अब इन्डियामा चाहिँ प्रायः जस्तो के अरे बजाज आरसी भन्ने छ बजाजको, हाम्रो चाहिँ टिभीएसको पाहाडमा जे होस् सक्सेस गाडी, अब हाइट पनि अलिक धेरै, हाइट पनि धेरै, अब उकालो उकालो ओह्रालो पनि मजाले तान्छ। अब अर्को कुरो भनेको अब जे होस् कुदाइमा पनि भर पर्यो, अब जोगाएर कुदाउनु पर्यो, एकदम ध्यान दिएर कुदाउनु पर्यो। रिस्क त रिस्क नै छ, एलाउड त छैन यो खास गरी भन्नुपर्दा पहाडी एरियामा। तर पनि हामी चाहिँ अब जे होस् माथि गएर जतन गरेर कुदाउँछौँ गाडी।
ए, एकदम ठिकै छ। अहिले चाहिँ हामी यो ठ्याक्कै कुन ठाउँ हो यो चाहिँ?
हामी चाहिँ अहिले ठ्याक्कै भन्नुपर्दा हामी चियाबारीदेखि यता यो टिभी होटल थियो, यो स्कुल, यो जुबिल्यान्ड इलाइट स्कुल अगाडि। अब हामी ठ्याक्कै चोक निस्केर धोबीधारा पुगेर जिरो झर्छौँ।
ए। ए ल, हामी जिरोसम्मको यात्रा हुनेछ अब है।
हामी बजार परिसर छ।
लगभग तपाईँको अन्दाजमा चाहिँ यहाँ अटोहरू चाहिँ कति छ हौ इलाम बजारभित्र मात्रै?
होला 400-500 छैन।
छ है?
तपाईँको
तर चलिरहेछ।
माइपोखरी यता लेन नम्बर गाडी
आमामा, ल्यान्ड गरेर त।
यस्तो गाडी त धेरै छ यहाँ।
यो चाहिँ धोबीधारा।
यो भनेको चाहिँ ऊ पाँचथर थिदिम ताप्लेजुङ जाने बाटो।
सिधै जानुभयो। तर अहिले हामी यता जिरोपट्टि जान्छौँ है।
हामी जिरोपट्टि जान्छौँ। यो पाँचथर ताप्लेजुङ पाथीभरा
सबै जाने बाटो।
तेह्रथुम पाथीभरा जाने।
भनेपछि अहिले हामी जिरोतर्फ लागिरहेको छौँ।
हामी चाहिँ अब यो इलाम झापा हो, इलाम यो चाहिँ झापा जाने बाटो हो, यता इलाम बजार भइहाल्यो।
इलाम विकलहरू जाने है।
यो चाहिँ डाइरेक्ट गाडी जाने चाहिँ यताबाट बुझ्छ र ठुल्ठुलो गाडी चाहिँ यताबाट जाने।
ए।
यता भनेको चाहिँ तपाईँको बिहानको 9 बजीसम्म अनि बेलुकाको 5 बजीसम्म मात्रै छिर्दिन्छ बजार साइडमा, सानो बाटो कारण।
ठुलो गाडी चाहिँ। ए, दिउँसो चाहिँ बन्द।
यो चाहिँ डाइरेक्ट गाडी। हजुर, दिउँसो बन्द हुन्छ। त्यो चाहिँ अब सानो बाटो छ।
यो हाइवे पऱ्यो है यो चाहिँ।
मेरो फेसबुकमा प्रायः नेपालहरूतिर आउँदाखेरि।
ओह्रालो पनि मजाले हिँड्दो रहेछ त हौ। ल, अब चाहिँ हामी जिरो होइन यो आजको हाम्रो यात्रा चाहिँ यहाँसम्म हुनेछ। एकदम रूपेश भाइलाई भेटेर हामी खुसी लाग्यो, भाइले उ गर्नुभयो है, बाट खिच्यौँ। हाम्रो यात्रा चाहिँ यहाँसम्म। यो चाहिँ जिरो भन्छ, यहाँ चाहिँ प्रवेशद्वार है।